राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको मुसिकोट 4 बैरागी ठाटीमा पर्ने बेली ब्रिज जीर्ण बनेको छ। मर्मत गरिएको 2 वर्षमै ब्रिज जीर्ण बनेको हो। 2062 सालमा निर्माण भएको बेली ब्रिज जीर्ण बनेपछि 2 वर्षअघि मर्मत गरिएको थियो। सडक डिभिजन कार्यालय चौरजारीको करिब 25 लाख रुपियाँमा बेली ब्रिज मर्मत गरिए पनि मर्मतको 2 वर्ष नबित्दै पुनः जीर्ण बनेको छ। पुलमा राखिएका फलामका पाता टुक्रिएर झर्न थालेका छन्। यसले गर्दा पुलमा दर्जन बढी ठूला ठूला प्वालहरू परेका छन्। केही पाताहरू उप्किएर ठाडिएका छन्। पुलमा ठूला ठूला प्वाल पर्नु र पाताहरू उप्किएर ठाडिएपछि जोखिम बढेको छ। पुल जीर्ण बनेपछि दैनिक सयौं सवारीका साधनहरू जोखिम मोलेर पुल वारपार गर्न बाध्य भएका छन्। यो सड़क खण्ड भएर दैनिक सयौं गाड़ीहरू रुकुम भित्रिने र रुकुमबाट बाहिरिने गरेका छन्। पुल जीर्ण बन्दा पनि सरकारवाला निकायहरू भने मौन छन्। तत्कालै पुलको मर्मत नगरिए ठूलो दुर्घटना हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न।